केपी शर्मा ओली प्रधानमन्त्री भएको बुधबार ठिक एक महिना 11 दिन पुग्यो। यो अवधिमा उहाँ करिब डेढ दर्जन औपचारिक कार्यक्रममा सहभागी भइसक्नु भएको छ। विकास बाहेक अन्त ध्यान नरहेको बताउने प्रधानमन्त्री ओली यस्तै कार्यक्रममा सहभागी भएको विषयमा हामीले चिरफार गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार पार्टीको भातृ संगठन अखिल नेपाल ट्रेड युनियन महासंघ जीफन्डको महाधिवेशन उद्घाटनमा झण्डै 3 घण्टाको समय खर्चनुभयो। करिब 45 मिनट त उहाँले भाषणै गर्नुभयो। जबकि प्रधानमन्त्री नियुक्त भएको एक साता पनि नबित्दै फागुन 9 गते चन्द्रागिरीको इन्द्रदह पर्यटन उत्सव उद्घाटनमा ओलीले महत्त्वपूर्ण काममा बाहेक खेर नफाल्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर उहाँले त्यही आधा दिन बिताइदिनुभयो।
मेरो हरेक पाइला विकासका लागि, विकासको बाटोमा। म इन्द्रदह आएँ भने विकासका लागि आउँछु, विकासको बाटोमा मेरो पाइला चलेको हुन्छ, नत्र भने दिन किन गाल्ने। कुनै पाइला म यहाँ आएको व्यायाम गर्नका लागि।
यसरी आफूले उद्घाटन र भाषणलाई कम गर्ने बताउनुभएका प्रधानमन्त्री ओलीले व्यवहारमा भने विपरीत परिणाम देखाउनु भएको छ। फागुन 3 मा सत्ता सम्हाले यता उहाँले 1.5 दर्जन कार्यक्रममा समय खर्चनु भएको छ। 3मा उद्घाटनदेखि पुस्तक विमोचनसम्म छन्। औपचारिक कार्यक्रमहरूमा उपस्थितिका सन्दर्भमा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी भाषणभन्दा जनताले महसुस गर्ने काम गर्न सुझाव दिनुहुन्छ।
जनतालाई राहत हुने खालका के काम चाहिँ सरकारले सुरु गरिरहेछ त्यो जनताले देख्ने गरी, जनताले अनुभव गर्नेहरू प्रत्यक्ष आउनु पर्यो, त्यो योजना आउनु पर्यो। भाषण उद्घाटनले मात्रै त जनताको समस्या समाधान हुन्न। भाषण र त्यो कुराले मात्रै त जनताले चाहिँ महसुस गर्दैन, सुविधाको महसुस गर्दैन, सुशासन गर्दैन। त्यस कारणले जनताले अनुभव गर्ने गरी व्यवहारमै देखाइदिनु पर्यो।
प्रधानमन्त्रीले फागुन महिनाभर 6वटा उद्घाटन कार्यक्रममा समय बिताउनुभयो। त्यसैगरी चैतमा अहिलेसम्म 11वटा कार्यक्रममा सहभागी भइसक्नु भएको छ। बधाई तथा शुभकामना लिने, भवन, मेला उद्घाटन र पुस्तक विमोचनमा उहाँको व्यस्तता देखिएको छ। त्यसका लागि कम्तीमा 1 घण्टा समय खर्च भइरहेको छ। प्रशासन विज्ञ केशव पाण्डे परिणाम नदेखिने भन्दा प्रधानमन्त्रीले जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने कामलाई प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ।
गुड पोलिसी डिसिसन गराउने हगि र अर्को चाहिँ डेलिभरीमा हेर्ने, अरू कुराहरू छोडिदिउँ अहिले। यो दुईवटा मात्रै पक्षलाई चाहिँ प्रधानमन्त्रीको खास गरी हामीले धेरै अपेक्षा गरेका छौँ र उहाँले मलाई लाग्छ विमोचनको कार्य त राष्ट्रपतिलाई राखिदिए भइहाल्यो नि, त्यस कारणले हामीले पेसिभ राष्ट्रपति राखेका छौँ, उपराष्ट्रपति राखेका छौँ। प्रधानमन्त्रीले ठिक छ पब्लिकसँग कम्युनिकेट गर्ने हो भने पनि पिपुलका चाहिँ प्रब्लमहरूसँग जानु पर्यो। जस्तो एकछिनको लागि प्रधानमन्त्री चाहिँ बुढीगण्डकी आयोजना के हुँदैछ भनेर भिजिट गर्न जानुभयो भनेदेखि त सायद त्यो विमोचन जत्तिकै भन्दा त धेरै बढी म्यासेज जाला। प्रधानमन्त्रीले चाहिँ अहिले भइरहेको काम पिपुलसँग कम्युनिकेट गर्ने र क्लोजनेस राख्ने हो भने अर्को छन् उपाय। तर बुक विमोचनहरू गर्दै हिँड्ने, रात्रि भोज गर्दै हिँड्ने त मलाई लाग्छ त्यो त आराम गर्ने मान्छे।
प्रधानमन्त्री ओलीले चैत 4 गते सिंहदरबारमा मन्त्री तथा सचिवहरूलाई निर्देशन दिँदा समेत हरेक मिनेटलाई सदुपयोग गरेर काम गर्न भन्नुभएको थियो। तर उहाँ आफै भने स्थायित्व र समृद्धिका योजना बनाउन भन्दा धेरैको मन राख्न सानातिना समारोहमै समय खर्च गरिरहनु भएको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।